हिजोको दुर्घटना खालि त्यो दुर्घटना मात्रै होइन, यसले नेपालको समग्र हवाई क्षेत्रमा अब तपाईहरु जाँदा हुन्छ। धन्यवाद।
धन्यवाद सभापतिज्यू। सभापतिज्यू, मान्य मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू।
नेपालमा जुन फ्रिक्वेन्सीमा दुर्घटना भएको छ त्यो संसारमा एकदमै कम रेयर अकरेन्स हो, त्यस्तो हुँदैन। हवाई दुर्घटना अत्यन्त सुरक्षित मानिन्छ, तर एउटा कालखण्ड, एउटा छोटो समयावधिभित्र हिजोको सहित गरेर फेटल एक्सिडेन्ट नै आठौँ भयो र 123 जनाको मृत्यु भएको छ। 1990 पछि नै हेऱ्यो भने पनि नेपालमा झन्डै 700को हाराहारीमा 720-22 जनाको मृत्यु भएको देखिन्छ 2023सम्म। इन्डियामा हामी इन्डियाको टोटल पपुलेसनको 2-3%को हाराहारीमा होला। नेपालमा 1990 पछि 700 जना जतिको मृत्यु भएको छ, इन्डियामा जम्मा 1000 जनाको मृत्यु भएको छ एयर एक्सिडेन्ट्समा। भने त्यो स्केल नै त्यो कति यो गम्भीर छ भन्ने कुरा कहिले कहिले हामीले छिमेकी इन्डिया एकदमै वेस्टर्न जस्तो सिस्टम बनिसकेको कन्ट्री पनि होइन, भनेपछि हामीहरू कति जटिल अवस्थामा छौँ भन्ने कुरा त्यहाँबाट पनि देख्न सकिन्छ। ग्लोबल्ली पनि 1990 पछिको टोटल एक्सिडेन्ट्सलाई हेऱ्यो भने नेपालमा हुने, नेपाल अहिले विश्वको 12औं धेरै ज्यान गुमाउने मुलुकहरूमध्येको एउटा हो। विश्वका 220वटा मुलुकहरूमध्ये दुर्घटनामा ज्यान गुमाउने मुलुकमा नेपाल 12औंमा पर्छ एयर एक्सिडेन्ट्समा। अब पछिल्लो समयको यो एक्सिडेन्ट त जुन यति 123 जनाको एक्सिडेन्ट त अहिले विश्वभरिमा पोहोर परारदेखि हेऱ्यो भने हरेक 4-5वटा एक्सिडेन्ट पछि नेपालमा एउटा एक्सिडेन्ट भएको देखिन्छ। भनेपछि यो चाहिँ कुनै सचिवले पनि भन्नुभयो, डिजी सरले नै अघिल्लो पटक भन्नुहुन्थ्यो, हामी दुर्घटना हुन्छ छानबिन आयोग गठन गर्छौँ, त्यसपछि चाहिँ सामान्यतया अब विभिन्न कारणले मानवीय त्रुटि हो अथवा पाइलट एरर हो भन्ने किसिमको रिपोर्ट आउँछ र त्यसैमा हामी सन्तुष्ट भएको जस्तो देखिन्छ। तर त्यो मानवीय त्रुटिको कन्टेक्चुअल इन्भाइरोमेन्ट के हो त भन्ने कुरामा फेरि अलिकति समग्रतामा गयो भने अल्टिमेटली फेरि रेगुलेटरी सिस्टम, प्र्याक्टिस र कल्चर अत्यन्त महत्त्वपूर्ण हुन्छ। माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद, मैले झन्डै एक वर्षपछि समिति मार्फत अत्यन्त धेरै जोडजाड गरेर माग गर्न लागेको दुईवटा रिपोर्ट हातमा पऱ्यो, एउटा चाहिँ आइकाको, एउटा चाहिँ यति एयरलाइन्सको दुर्घटनाको। यति एयरलाइन्सको दुर्घटनाको अब अल्टिमेट रेस्पोन्सिबिलिटी पाइलटमै आएको छ, तर त्यो पढ्दै गयो त्यो नुवान्स हेर्न थाल्यो भने के देखिन्छ भने त्यो दुर्घटनाको पोखरा एयरपोर्टमा प्लेन कसरी चलाउने भन्ने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर नै विकास नभइकन त्यति बेला प्लेन अवतरण गर्न दिएको रहेछ।
टेस्ट फ्लाइट गर्दाखेरि एउटा रनवेबाट टेस्ट गरियो र अर्कोबाट उडान भर्ने भन्ने टेस्ट गरेको रहेछ। तर त्यो फ्लाइट त त्यति बेला एक्सिडेन्ट भयो जति बेला त्यो अन्तबाट त्यो बस्न खोजिराखेको थियो। भनेपछि त्यसलाई अलिक डिटेलमा गएर हामीले हेर्न थाल्यौँ भने अल्टिमेटली नियामक निकायको जिम्मेवारी त्यहाँ देखिहाल्छ। हामी लाग्छ त्यो प्राविधिक रूपमा लिभर तान्न नसकेर अथवा तानेर दुर्घटना भयो, तर त्यो वातावरण कसले बनायो भने हाम्रो नियामक निकायको क्षमता के हो। त्यसले इयुको सेफ्टी लिस्टको अडिट रिपोर्ट पढ्यो भने त्यसले के भन्छ भने कल्चर अफ सेफ्टी भन्छ, यो संस्कृति हुनुपर्छ भन्छ, तर त्यो हामी कहाँ छैन। आइकाओको रिपोर्टले के भन्छ, आइकाओको अडिटले clearly separation of authority between service provider and operators भनेर भनेकै छ। त्यसपछि establish procedure to avoid potential and real conflict of interest भनेकै छ। जुन कुरा ट्रेनिङका कुराहरू गरेका छ, क्षमता अभिवृद्धिका कुराहरू गरेका छ आइकाओको रिपोर्टमा पनि। हामीले समग्रतामा हेर्दाखेरि 70 भनिराखेका छौँ, तर एक्सिडेन्ट इन्भेस्टिगेसनमा आइकाओको रिपोर्टमा बिलो एभरेज छ, आधी छ। ग्लोबल एभरेजभन्दा हामी आधामा छौँ। यो एक्सिडेन्ट इन्भेस्टिगेसनको लागि छुट्टै नीति चाहिएको छ, छुट्टै बडी चाहिएको छ भनेर पनि थुप्रै हाई प्रायोरिटी भनेरै पनि यति धेरैवटा रेकमेन्डेसन्सहरू आइकाओको रिपोर्टमा पनि देखिन्छ। त्यो अल्टिमेटली यो नियामक निकायको क्षमता, उसले गरिरहेको व्यवस्थापन, उसको प्र्याक्टिससँग जोडिन्छ। त्यो अर्थमा हामीले पछिल्लो समय यही समितिमा मैले पनि अन्य मान्यज्यूहरूले हामीले यहाँ र समितिमा उठाइरहेको अल्टिमेटली यो नियामक निकाय को नेतृत्व र त्यसको क्षमताले जिम्मेवारी नलिने हो भने यो त सधैँ पाइलटले गल्ती गरी, हिजो पनि पाइलटले बादल आयो लेफ्टतिर मुड्दाखेरि एक्सिडेन्ट भयो भन्ने खाले रिपोर्ट, त्यो प्राविधिक हो। तर त्यो प्राविधिक कुरालाई नियन्त्रण त अप्राविधिक व्यवस्थापकीय कुराले गरिरहेको छ, संस्कृति कस्तो निर्माण भइरहेको छ भन्ने कुराले गरिरहेको छ। त्यो कुराको जिम्मेवारी कसले लिने त? हामीले त अल्टिमेटली त्यसको जिम्मेवारी, उसको जिम्मेवारी आइका क्यानको नेतृत्व हो र मन्त्रालयको नेतृत्व हो। हामीले पटक पटक संसदमा पनि लामो समय हामीले एउटा कन्टेक्स्टमा 2 महिना संसद अवरुद्ध किन गऱ्यौँ भने एउटा कन्टेक्स्टमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर भन्यौँ। छानबिन गर्ने कन्टेक्स्टमा हामीले एउटा मन्त्री हुँदै गर्दाखेरि उसलाई छानबिन गर्न सक्दैन भनेर अस्ति त हामीले 2 महिना संसद अवरुद्ध गरेकै हो नि। एउटा मानक त स्थापना गर्न खोजेकै हो नि त। आज त्यही मानक लागू हुने कि नहुने? कोही व्यक्ति कुनै पदमा छ, ऊ आएकोदेखि डेटा एभिडेन्सले भन्छ कि पटक पटक दुर्घटना भएको छ भनेपछि त्यो मान्छे त्यो पदमा बसिरहन सुनाउँछ, ऊ बस्दा बस्दै इन्भेस्टिगेसन हुनसक्छ भन्ने प्रश्न चाहिँ मैले मान्य मन्त्रीज्यूलाई पनि सोध्न चाहेँ, समग्र रूपमा पर्यटन मन्त्रालयको नेतृत्वलाई पनि सोध्न चाहेँ। र हामीले चाहेको भनेको जुन किसिमको यो हवाई सुरक्षाको अवस्था चाहिँ अत्यन्त भयानक छ, अत्यन्त डरलाग्दो छ, त्यसलाई त तुरुन्तै नियन्त्रण गर्ने, नियमन गर्ने काम रहोस्। होइन भने हामीले भनिहाल्यौँ त्यो जिम्मेवारी के क्यानको हो कि मन्त्रालयको हो, त्यसको जिम्मेवारी लिनुपर्छ र त्यो जिम्मेवारीमा आवश्यक कारवाहीहरू। अब मान्य मन्त्रीज्यू जुन पार्टीबाट हुनुहुन्छ त्यो पार्टीको नेताहरूले पार्टीभित्रको चुनाव हारेर मन्त्रालयबाट राजीनामा दिएका उदाहरणहरू पनि छन्, तर यहाँ त ज्यान पटक पटक गइरहेको छ। त्यो अर्थमा पनि मान्यज्यूलाई, मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहेँ, यो कि चाहिँ उहाँमाथि कारवाही हुनु पर्यो जो व्यक्ति हुनुहुन्छ, होइन भने हामीले भन्ने भनेको अल्टिमेटली फेरि हाम्रो समितिले भन्ने भनेको त्यसको पुरा जिम्मेवारी मन्त्रालय र मन्त्रालय नेतृत्वको। धन्यवाद छ।